नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तोता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग यसै सन्दर्भमा कुराकानी गर्नका लागि गेस्ट हुनुहुन्छ गायक जितु श्रेष्ठ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
रातभर निन्द्रा आउँदैन, सपनीमा तिमी मात्र आउँछौ, मनले भनेको कुरा आँखाले बुझाउँछौ। पहिलो भेटमा केही भयो, शब्द नभएर नि मनले भन्यो, आँखाले बोलेर तिमीलाई चिन्छु, हाँसो तिम्रो यादैमा बन्छु, सम्झना तिम्रो मिठो झै गीत हो, हर पल तिमी नै मसँग छौ, तिमीलाई सम्झेर मन रमाउँछ, टाढा भएर पनि नजिकै लाग्छ, यो प्रेम हाम्रो कथा हो मिठो, दुई मनको एउटै गीत हो। नमस्कार, नमस्कार,
जितुजी, यहाँलाई स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा।
धन्यवाद, धेरै धेरै धन्यवाद रश्मिजी।
यहाँले भर्खरै गाउनुभएको गीत छ नि, यहाँको धेरै नै गीतहरू चाहिँ लभ सङ नै हुनसक्छ होइन, जहाँसम्म लाग्छ।
हजुर हजुर,
यहाँको गीतहरूबाट पोजिटिभ मेसेज दिन चाहनुहुन्छ कि प्योरली इन्टरटेनमेन्ट मात्रै?
खासमा चाहिँ सङ चाहिँ यस्तै यो प्याटर्न भनेर सोचेर चाहिँ मैले त्यसरी चाहिँ गरेको छैन अहिलेसम्म। तर युजली चाहिँ मेरो सङहरू चाहिँ अलिक रोमान्टिक नम्बरहरू नै छ, किनभने अब त्यो आफ्नो प्याटर्न अनुसार पनि भएर होला, म अलिकति रोमान्टिक बेसी मुडमा नै हुन्छु एनी टाइम। त्यो भएर मेरो प्रायः जसो सङहरू चाहिँ प्लानिङ भन्दा पनि सुन्छु सर्कलमा साथीभाइसँग राम्रो लाग्यो अनि अलिकति रोमान्टिक, युजली रोमान्टिक सङहरू नै गरिरहेको छु।
कार्यक्रमको सुरुवातीमा यति मिठो यहाँले लभ सङ गाउनुभयो होइन, एउटा कलाकार भएको नाताले समाजमा तपाईँले चाहिँ कस्तो खालको रेस्पोन्सिबिलिटी महसुस गर्नुहुन्छ?
अब समाजकै लागि प्रपर चाहिँ त्यो टाइपले मैले त्यति सोच्न त भ्याएको छैन, तर अब म्युजिकबाट चाहिँ त्यही हो, इन्टरटेन होस्, रमाइलो होस्, रमाइलोपन होस्, अलिकति मुड फ्रेस होस् भन्ने चाहिँ अब हाम्रो गीतहरू सुनेर एज अ आर्टिस्ट हाम्रो गीतहरू सुनेर अलिक माइन्ड फ्रेस होस्, रमाइलो होस्, पोजिटिभली लाइफलाई लियोस् भन्ने चाहिँ त्यो एउटा चाहिँ सोच चाहिँ उहाँहरूले लिइदिनु भयो भने बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँले त्यस्तो कुनै गीतहरू गाउनुभएको छ कि समाजले एउटा पोजिटिभ मेसेज दिने खालको?
त्यो सङहरू चाहिँ मैले गर्न त गरेको थिएँ, तर म बाई अब रिजन बस चाहिँ मैले त्यो रिलिज चाहिँ गर्न पाएन। मसँग चाहिँ एउटा पैसा भन्ने सङ थियो, मान्छे किन पैसैकै पछाडि पर्छ, अनि पैसा चाहिँ सब कुरो होइन, पैसा निडेड छ, आवश्यक चाहिँ हो, तर सबैभन्दा ठुलो पैसा होइन भने एउटा चाहिँ त्यो म्यासेज दिने टाइपको सङ चाहिँ थियो। मेरो सर्कलमा चाहिँ त्यो सङ एकदम मन पराइदिनु भएको थियो, तर कारणवश मैले त्यो चाहिँ रिलिज गर्न पाइनँ। अब त्यो टाइपको सङ भनेको चाहिँ त्यही मसँग त्यही एउटा सङ थियो।
यहाँले पैसाको कुरा गर्नुभयो होइन, एउटा सिङ्गर भएको हिसाबले चाहिँ सस्टेन गर्न कतिको सजिलो गाह्रो के छ? ब्याकअपमा केही चाहिन्छ या होइन, म्युजिक लाइनमै लगातार लाग्दै आफू सस्टेन भइन्छ भन्ने?
अब यस्तो छ, अब समय सधैँ एकनास र बराबर चाहिँ हुँदैन, त्यही भएर अब त्यो चाहिँ आफ्नो एक्सपिरियन्स हो जस्तो लाग्छ मलाई। अब मेरो हकमा चाहिँ के छ भने मलाई म्युजिकमा लागिसकेपछि प्रोग्रामहरू चाहिँ मेरो रेगुलर आइरहेछ मेरो हकमा। अब जस्तै मभन्दा सिनियर आर्टिस्टहरू नै हुनुहुन्छ, मैले देखाएको छु, उहाँहरूको चाहिँ सस्टेन हुन गाह्रो भएको पनि देखाएको छु, तर अब मभन्दा सिनियर हुनुहुन्छ, त्यही भएर यो चाहिँ आफ्नो लाइफ लिने तरिका, म्यानेजमेन्ट गर्ने तरिका नै सबसे इम्पोर्टेन्ट जस्तो लाग्छ। कतिजना आर्टिस्टहरूले राम्रो कमाउनु भएको छ तर म्यानेज गर्न नसक्नु भएर फ्युचरमा प्रब्लम भइरहेको नि मैले देखिरहेको छु, तर मेरो हकमा चाहिँ त्यो छैन। मेरो हकमा चाहिँ अब यो म्युजिक इन्डस्ट्रीमा लाएर मलाई चाहिँ अलिक सजिलो नै छ है, सस्टेन हुन मलाई अलिक इजी नै भइरहेछ अहिलेसम्म।
यहाँको सङ्गीत यात्राको कुरा गर्नुपर्दाखेरि कहाँबाट र कसरी सुरुवात भयो?
अब मेरो चाहिँ एक्ज्याक्ट पहिला प्लस टू म 56मा मैले एसएलसी दिइसकेपछि म गाउँमा हुर्किया मान्छे, 57मा चाहिँ म काठमाडौँ छिर्या हो फर्स्ट टाइम। अनि त्यसपछि प्लस टू सकेपछि साथीभाइहरू चाहिँ अब ब्याचलर जोइन हुनुभन्दा अगाडि चाहिँ गीतहरू यसो गाउने, पिकनिक सिकनिक जाने कुराहरूमा चल्ने बेलामा साथीहरूले त्यो बेलादेखि नै गाउँथे, साथीहरू एकदमै राम्रो गाउँथे, म नि सुन्थेँ। म त्यो बेलासम्म त्यति इन्ट्रेस्ट थिएन म्युजिकमा।
पछि ब्याचलर पढ्ने क्रममा चाहिँ साथीहरूले ए तँ नि गा न, तँ त कहिले गाउँदैनौ भन्ने टाइपको कुरा गर्ने बेलामा गाइदिएँ। त्यो बेलामा चाहिँ साथीहरूले हो तेरो आवाज राम्रो छ भन्ने। अनि त्यसपछि धेरै वर्ष ग्याप भयो। अनि लगभग लगभग +2 पछि लगभग 6-7 वर्षपछि चाहिँ मैले एउटा सङ निकालेँ। अलिकति इन्ट्रेस्ट भयो साथीभाइहरूले ल भन्यो। अनि एउटा गाउँकी छोरी भन्ने मेरो फर्स्ट सङ थियो। अनि लगभग लगभग एभरेजमा 65मा मैले सायद त्यो रेकर्डिङ गराएको थिएँ होला फर्स्ट। त्यसरी नै बिस्तारै बिस्तारै सुरु भयो।
यहाँले सङ्गीत यात्रामा कतिको सङ्घर्ष गर्नु पर्यो?
अब यस्तो म चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ म्युजिक नभएको कारणले गर्दा मलाई त्यति नलेज केही पनि थिएन। अनि मैले त्यही 65मा नै एउटा सङ रेकर्ड गरेपछि चाहिँ साथीहरूले चाहिँ तेरो आवाज राम्रो चाहिँ छ तर कमजोरी धेरै छ भने चाहिँ म सिक्न पनि गएँ। अनि त्यसपछि त्यो सिक्ने क्रममा घरबाट त्यति सपोर्ट पनि भएन। अनि आफूलाई नलेज पनि थिएन, सर्कल थिएन त्यो बेलासम्म पनि। अनि 66तिर नै हो म अहिले हाम्रो न्यू बज्राचार्य दाईको डोरेमिफा त्यहाँ जमलमा, त्यहाँ चाहिँ लगभग लगभग 2 वर्ष जति भानुभक्त सरसँग सिकेँ। अनि त्यसपछि सिक्दै जाँदा जाँदा अब यत्रो वर्ष भयो, म स्टिल अहिले पनि म्युजिकमा चाहिँ अब स्ट्रगल गरि नै रहेको छु भन्दा हुन्छ।
क्यासेटको जमाना र क्यासेटदेखि एल्बममा आयो होइन, एल्बमबाट त्यो एराबाट डिजिटल एरामा आयो, त्यो बिचलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
सिडी अब त्यो क्यासेटदेखि हामी बच्चादेखि क्यासेटमा सङ सुन्थ्यौँ, त्यो चाहिँ सुनिरहेको हो होइन। अब त्यो चाहिँ मैले त्यति भगाइ फिल छैन। एज अ आर्टिस्ट भएर मैले क्यासेट बनाउनु पर्ने अनि के अरे त्यस्तो दुःख चाहिँ मलाई थाहा भएन। अब त्यो मेरो पालामा चाहिँ क्यासेट भन्दा पनि त्यो सिडी हुन्थ्यो, त्यो गोलोवाला सिडी। अनि त्यो डिभिडी चाहिँ टेलिभिजनमा चाहिँ के अरे बाट बजाएर भिडियो चाहिँ रिलिज गर्ने त्यो एउटा सिस्टम थियो। अनि त्यति क्यासेटको चाहिँ त्यति छैन, तर त्यो सिडी डिभिडीबाट गर्दा चाहिँ त्यो बेला चाहिँ दुःख चाहिँ हुन्थ्यो। एउटा भिडियो रिलिज गर्नलाई चाहिँ हरेक च्यानलमा धाउनु पर्थ्यो, गएर रिक्वेस्ट गर्नु पर्थ्यो यो सङ रिलिज गरिदिनु। प्लेटन भन्ने प्रोग्राम NTV 2बाट हुन्थ्यो, अरू पनि धेरै प्लेटफर्म चाहिँ थिए। तर त्योभन्दा त अहिले त एकदमै इजी नै छ। अहिले त आफ्नो युट्युब च्यानलबाट रिलिज गर्दै भइगयो, सोसियल प्लेटफर्महरू टनाटन छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टा छ। सो अहिले चाहिँ अलिक धेरै नै इजी छ जस्तो लाग्छ पहिलाभन्दा।
यहाँको गीतमा धेरै जस्तो लभ र इमोसन मिक्सवाला छ नि गीतहरू होइन, तपाईँको विचारमा चाहिँ अहिलेको लागि अहिलेको जेनेरेसनहरूको लभ कस्तो छ र रियल छ कि सोसियल मिडिया इन्फ्लुएन्स टाइपको कस्तो छ तपाईँको नजरमा?
हजुर, प्राय आजभोलि मान्छेलाई अलिक देखावटी मन पर्दो रहेछ सायद है। अब यङहरू त्यति म्याच्योर चाहिँ भइसकेका हुँदैन, सबजना भन्दैन, सबजना चाहिँ कोही बच्चादेखि नै म्याच्योर्ड हुन्छन्, कसैलाई चाहिँ के अरे प्रायः देखावटी मनपर्छ आजभोलि, मलाई त्यस्तो लाग्छ। बाहिर जे देख्यो अनि उनीहरूलाई त्यही मनपर्ने, अलिकति रियल भन्दा नि रिल नै छ जस्तो लाग्छ आजभोलि चाहिँ मलाई चाहिँ।
गीत गाउँदाखेरि मेलोडी हेर्नुहुन्छ कि यहाँले लिरिक्स?
त्यो चाहिँ प्रत्येक सिङ्गरको आफ्नो इन्ट्रेस्ट आफ्नो हुँदो रहेछ। मलाई चाहिँ पहिला मेलोडी मन पर्नुपर्छ मेरो हकमा चाहिँ होइन। अनि म शब्द हेर्छु, शब्द पनि हेर्दै नहेर्ने चाहिँ होइन, तर मलाई पहिला चाहिँ मेलोडी सुन्छु। मेलोडी मन पहिला कसैले एउटा नयाँ कम्पोजिसन छ भनेर सुनायो भने सबसे अगाडि मलाई चाहिँ मेलोडी ध्यान हुन्छ, अनि त्यसपछि वर्ड हेर्छु त्यसमा। मेरो चाहिँ त्यस्तो छ है। तर युजली अरू सिङ्गरहरू जस्तै साथीभाइहरू सिङ्गरहरूलाई पनि उहाँहरूले चाहिँ पहिला शब्द हेर्नु हुँदो रहेछ, त्यो आफ्नो इन्ट्रेस्ट हुँदो रहेछ। मलाई चाहिँ मेलोडी पहिला हेर्नुपर्छ मलाई चाहिँ।
यहाँको ढुकचुक गीतमा चाहिँ एउटा काठमाडौँको लाइफ होइन, एउटा अर्ग्यानिक लाइफलाई देखाउनु भएको छ। यो गीतको चाहिँ आइडिया कसरी आयो?
यो गीत चाहिँ खासमा मैले गर्छु भनेर गरे सङ चाहिँ होइन। यो सङ मेरो एकजना मिल्ने साथी हुनुहुन्थ्यो, दावा दोर्जे हुनुहुन्छ, उहाँले नै लेख्नु भएको, कम्पोज गर्नुभएको सङ हो। अनि उहाँ पनि अब यता टेलिसिरियलहरू चाहिँ ट्राई गर्दै हुनुहुन्थ्यो, त्यो बेला फिल्मतिर ट्राई गर्दै हुनुहुन्थ्यो उहाँले। अनि पछि अनुरागमा पनि उहाँले सानो रोल गर्नुभएको थियो। उहाँ साथी हुनुहुन्थ्यो, ए जितुजी मेरो एउटा सङ छ सुनिदिनु न भन्नुभयो। अनि मैले सुनेँ, उहाँले गाउनुभयो, कस्तो वर्डहरू क्याची लाग्यो, राम्रो लाग्यो, अनि कम्पोजिसन पनि सिम्पली लाग्यो। अनि उहाँले भन्नुभयो यो सङ गरिदिनु पऱ्यो भनेर। अनि मैले हुन्छ भनेर एरेन्जको लागि दिन खोजेको थिएँ। उहाँले एरेन्ज पनि विक्रम भन्ने भाइलाई दिइसक्नु भएको रहेछ एरेन्ज पनि। अनि त्यसपछि उहाँले चाहिँ एरेन्ज मलाई सुनाउनु भयो एरेन्जसहित, अनि मलाई मन पऱ्यो। अनि मन परेपछि चाहिँ ल म गर्छु नि त दाबाजी भनेर भनेँ। त्यसपछि भिडियो पनि गरेँ, जस मन पराइदिनु भयो, धेरैजना दर्शकहरूले मन पराइदिनु भयो त्यो बेला।
यो गीत रियल लाइफको एडभाइस पनि हो कि या गीतको लाइन मात्रै हो?
अब यो चाहिँ मलाई पनि मनपर्छ, तर यो गीत चाहिँ अब दाबाजीले लेख्नु भएको भएर यो चाहिँ उहाँलाई सोध्नुपर्ने हुन्छ।
यहाँले लभ सङ मात्रै गाइरहनुहुन्छ कि या कुनै एक्सपेरिमेन्टल म्युजिक पनि ट्राई गर्न चाहनुहुन्छ?
मसँग छ मेरो अर्को सङ आमा भन्ने नि छ। अनि त्यस्तै अलिकति एक्सपेरिमेन्टल सङ चाहिँ मैले नेपाली मुभी पुनर्जन्मको लागि गाएको थिएँ। पुनर्जन्म चाहिँ हाम्रो आर्यन सिग्देल अनि के के अधिकारी, सुस्मिता सिंह ठकुरी हुनुहुन्थ्यो। मलाई चाहिँ यो मुभीमा चाहिँ हाम्रो दाई हुनुहुन्छ एकजना कम्पोजर लिरिसिस्ट नै हुनुहुन्छ, उहाँ अस्ट्रेलिया बस्नुहुन्छ, जयन्त शर्मा भन्ने दाई हुनुहुन्छ। उहाँले मलाई अफर गर्नुभएको थियो। मेरो एकदम मिल्ने दाई पनि हुनुहुन्छ उहाँ, अग्रज दाई हुनुहुन्छ। अनि हामी सँगै सर्कलमा यस्तो ज्यामिङ गर्दै गर्दा चिनेको दाई हुनुहुन्छ। अनि उहाँले मलाई दिनुभएको थियो। त्यो सङ पनि एक्सपेरिमेन्टल लाग्थ्यो है मलाई त्यो बेला। अनि किन जिन्दगी भन्ने टाइटल थियो, मेल भर्जनमा मेरो अनि फिमेल भर्जनमा चाहिँ हाम्रो अन्जु पन्तजीले गाउनु भएको छ। त्यो पनि अलिकति नयाँपनै थियो त्यो बेलाको लागि।
यहाँको लाइफको टर्निङ पोइन्ट चाहिँ कहाँदेखि सुरु भएको थियो?
अब एक्ज्याक्ट टर्निङ पोइन्ट चाहिँ मलाई त्यस्तो चाहिँ त्यति ऊ चाहिँ छैन। मलाई चाहिँ कस्तो लाग्छ भने मेरो स्टार्ट गरेँ, स्ट्रगल चाहिँ गरेँ मैले लगभग 4-5 वर्ष चाहिँ एकदमै 2 वर्ष चाहिँ सिकेँ, अनि त्यसपछि कन्टिन्यू गर्न पाइनँ। तर पनि त्यो सिकेको कुरा म मेरो प्रोग्राम अलिअलि आउनुभन्दा अगाडि म रियाज पनि गर्थेँ, हरेक दिन रियाज गर्थेँ, अथवा प्रोग्राम जानु छ भने म बाइकमा जाँदा जाँदा नै 15-20 मिनट रियाजै गरेर जान्थेँ। त्यो चाहिँ सिकेको कुराहरू चाहिँ इम्प्लिमेन्ट गरिरहेको थिएँ मैले। अनि त्यो भएर पनि मलाई त्यस्तो गाह्रो चाहिँ अहिलेसम्म त्यस्तो फिल भएको छैन। अनि गाह्रो पनि फिल भएको छैन। अनि त्यो टर्निङ पोइन्टै एक्ज्याक्ट यही हो भन्ने चाहिँ छैन। मलाई सुरुदेखि नै लगभग 4-5 वर्ष दुःख गरिसकेपछि स्मुथै छ अहिलेसम्म। इभेन्टहरू नि लगभग अहिले आउन नि आइरहेको छ, रेगुलर नै आइरहेको छ। अब त्यस्तो टाइपको ठुलो इभेन्ट नभए नि एटलिस्ट स्टेबल हुने, लाइफ सस्टेन हुने टाइपको इभेन्टहरू चाहिँ मजाले नै आइरहेको छ।
यहाँले पहिला पैसाको गीत निकालेको छु भन्नुभयो, जब यहाँलाई एकदमै त्यो टाइममा आवश्यकता थियो होइन? यहाँको जीवनमा चाहिँ सबैभन्दा मूल्यवान महत्त्वपूर्ण कुरा के हो जुन कि त्यो पैसाले किन्न सक्दैन?
सबैभन्दा मूल्यवान त फ्यामिली नै हो। फ्यामिली, पैसा पनि निडेड छ, तर सबसे इम्पोर्टेन्ट फ्यामिली, फ्यामिलीको केयर, लभ, साथीभाइको केयर सबसे ठुलो चाहिँ त्यही नै हो।
यहाँको लाइफमा स्ट्रगल र प्रेसर हुँदाखेरि चाहिँ त्यसलाई कसरी डिल गर्नुहुन्छ?
त्यो चाहिँ मैले डिफ्रेन्ट डिफ्रेन्ट एक्सपेरिमेन्ट छ होइन। अब जस्तै मैले पहिला पहिला पनि अब स्याड त लाइफमा अप एन्ड डाउन त भइहाल्छ। अब स्याड हुने बेलामा त्यही स्याड मोमेन्टलाई कम्पोज अथवा लिरिक्स लेख्ने, कम्पोज गर्ने त्यो पनि गरेको छु। अब रोमान्टिक हुँदाखेरि मैले रोमान्टिक वर्डहरू लेखेको छु, कम्पोज पनि गरेको छु। त्यो चाहिँ एउटा सेन्टिमेन्टल सङ चाहिँ मैले हाम्रो राजन महर्जन भन्ने हुनुहुन्छ, मेरो आँसु भन्ने कम्पोजर लिरिक्स मेरै थियो। भन्नाले यसरी नै अब जस्तै स्याड भएको बेलामा स्याड सङ लेखिदिन्छु, कहिलेकाहीँ कम्पोज पनि गरिदिन्छु। रोमान्टिक भएको बेलामा त अभियसली लेख्छु नै म आफू। अनि सङ चाहिँ म आफ्नै मात्रै नै गाउँदिनँ। अब मेरो आफ्नै मात्रै गाउँदा चाहिँ त्यो एउटा आफ्नै मात्रै पन आउँदो रहेछ, आफ्नो पन त निड छ, तर पनि म अरू साथीभाइको सर्कलकोमा रहेको लिरिसिस्ट कम्पोजरहरूको पनि म चाहिँ सङ गाउँछु।
जस्तै आफ्नै लिरिक्समा पनि यहाँले जब लेख्न सुरु गर्नुहुन्छ नि, आफ्नो लाइफलाई नै, जीवनलाई नै त्यही उतारेर लेख्नुहुन्छ कि या कसैको जीवनी?
हजुर हजुर। होइन, म आफूले भोगेको कुराहरू नै लेख्छु। जस्तै मैले अघि पनि भनेको थिएँ पैसा भन्ने सङ, लाइफमा हरेकको लाइफमा चाहिँ अप एन्ड डाउन भइहाल्छ। मेरो डाउन चलिरहेको थियो, त्यो बेलामा यहाँ पैसा बिना कसैको मोलै छैन भन्ने त्यो मैले आफूले आफ्नो लागि नै लेखेको थिएँ। हल्का सुनाउँछु म त्यो है त। यहाँ पैसा बिना कसैको मोलै छैन, यहाँ पैसा बिना कसैको मोलै छैन, सपना हजार छन् साकार पार्ने, पैसा बिना बोल्नै छैन, यहाँ पैसा बिना कसैको मोलै छैन। यो चाहिँ अब त्यही स्याड भावनामा पैसा निड थियो जुन बेला, त्यो बेला नै लेखा सङ थियो।
सानो हुँदा देख्नु भएको सपना र अहिलेको रियालिटीको सपनामा कतिको मिल्दोजुल्दो छ?
अब मेरो हकमा चाहिँ मैले सोचे पनि थिइनँ म सिङ्गर हुन्छु भनेर। खासमा बच्चा बेलादेखि नै मलाई मम ड्याडले अनि आफन्त आउने बेलामा सोध्नुहुन्थ्यो क्या, के बन्ने बाबुको भन्दा म चाहिँ पाइलट बन्ने भनेर सोचेको थिएँ। म भन्थेँ युजली कसरी अब मुखबाट फुस्किन्थेँ एनी टाइम पाइलट पाइलट, तर मेरो स्टडी पनि त्यति राम्रो चाहिँ थिएन, ठिक्क थियो। अनि त्यो भएर मैले त्यो पाइलट बच्चालाई भन्नेपट्टि चाहिँ म जान्न पाइनँ। अनि म अलिकति ठुलो भएपछि आफ्टर +2 सानोतिनो व्यवसाय गर्न स्टार्ट गरेँ। व्यवसाय स्टार्ट गर्दा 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 नै फेरि अलिकति टर्न भएर म्युजिकपट्टि आएको हो। तर मलाई रिग्रेट चाहिँ फिल छैन। म जुन पाइलट बन्छु भनेको थिएँ त्यो बन्न नपाए पनि म रिग्रेट चाहिँ मलाई फिल छैन अहिलेसम्म।
यदि यहाँको जीवनलाई चाहिँ एउटा गीतमा समेट्नु पर्यो भने त्यो चाहिँ कस्तो खालको गीत हुन्छ र त्यो कुन थियो या कुनै छ भने?
अब खासमा चाहिँ म त्यति पहिला चाहिँ अलिक बेसी सेन्टिमेन्टल सङहरू सुन्थेँ, सेन्टिमेन्टल सङहरू बनाउँथेँ। अनि समय सँगसँगै अब मेरो नेचर म चाहिँ के हो, म कस्तो टाइपको प्याटर्नको मान्छे हो भनेर मलाई फिल, मैले आफूलाई आफूलाई एनालाइज गर्दा म अलि रोमान्टिक मान्छे, हँसी मजाक गर्न रुचाउने मान्छे, त्यो भएर मलाई चाहिँ रोमान्टिक सङहरूले नै एकदम एट्र्याक्ट गर्छ होइन। अनि मलाई लाग्छ कि म अलि रोमान्टिक मान्छे नै हो, त्यो भएर मेरो प्याटर्न पनि रोमान्टिक नै छ जस्तो लाग्छ मलाई।
आजकलको म्युजिक इन्डस्ट्रीमा चाहिँ म्युजिक भन्दा पनि मार्केटिङ बढी इम्पोर्टेन्ट भएको जस्तो लाग्दैन यहाँलाई?
एकदम सही नै हो। मार्केटिङ त एकदमै अहिले एकदमै धेरै चाहिन्छ, तर मार्केटिङ मात्रै पनि इम्पोर्टेन्ट चाहिँ छैन। मेन कुरा चाहिँ तपाईँको प्रडक्ट त क्वालिटी हुनु पऱ्यो होइन। क्वालिटी, प्रडक्टमा क्वालिटी छ अनि मार्केटिङ राम्रो भइदियो भने चाहिँ त्यो सुनमा सुगन्ध हो। तर अब प्रडक्ट चाहिँ ठिकै छ, मार्केटिङ मात्रै भयो भने चाहिँ एक टाइप टाइमसम्म चाहिँ त्यो सङको हाइप चाहिँ रहन्छ, तर लङ लास्टिङ चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ बिजनेसम्यानका साथसाथै गायक पनि हुनुहुन्छ होइन? एउटा आर्टिस्ट भएर बिजनेसम्यान पनि हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
सबैजनाको हकमा सेम हुन्छ, सेम कन्डिसनले काम गर्छ भन्ने चाहिँ होइन। कतिजनाले म्युजिकबाट नै लाखौँ होइन करोडौँ कमाएर आफ्नो एउटा लेभलमा पुगिसक्नु भएको छ। तर मेरो हकमा चाहिँ मलाई के लाग्छ भने म्युजिक मात्रैले चाहिँ सस्टेन चाहिँ हुन्छ, तर फ्युचर चाहिँ छैन कि अझै पनि भन्ने लाग्छ। त्यही भएर अलिकति ब्याकअप प्लान चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। अब म चाहिँ पहिलादेखि नै सानोतिनो व्यवसाय गर्ने भएर पछि टर्न म्युजिकमा गएको हो। अब त्यो भएर नि मैले अहिले पनि साथीभाइहरू, हामीभन्दा सिनियरहरू हुनुहुन्छ, हामी सँगैको हुनुहुन्छ, जुनियरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म सजेस्ट चाहिँ के गर्छु भने म्युजिक त छँदैछ, त्यो बाहेक पनि सानोतिनो केही न केही ब्याकअप भएको चाहिँ एकदम बेटर हो जस्तो लाग्छ मलाई, हुनुपर्छ जस्तो लाग्छ।
यहाँले चर्चित सङ्गीतकारहरूसँग को कोसँग काम गर्ने मौका पाउनुभयो र बाँकी चाहिँ भविष्यमा उहाँसँग गर्छु, उहाँ सङ्गीतकारसँग गर्छु भन्ने को त्यस्तो कुनै?
अब त्यस्तो चर्चित चाहिँ मैले काम गर्न चाहिँ पाएको छैन, तर सबजनासँग हाई हेलो मेरो राम्रै छ। जति पनि अहिले चलेका सङ्गीतकारहरू छन् उहाँहरूसँग गर्ने मेरो प्लान पनि थियो पहिला पहिला, तर कारणवश चाहिँ मेरो हुन सकेको छैन। अनि अब फर्दर प्लान हेर्दौँ फ्युचरमा कस्तो हुन्छ, तर म गर्न सक्छु।
आजको युवालाई चाहिँ इन्सपायर गर्न एउटा आर्टिस्टले कस्तो खालको रोल प्ले गर्नुपर्छ जस्तो लाग्छ एउटा आर्टिस्ट भएको हिसाब?
यसमा चाहिँ अब प्रायः जसो यङहरूले होइन, अहिलेको म्युजिक सुन्ने भने नै बेसिकल्ली चाहिँ यङहरूले नै हो आजभोलि, किनभने अलिकति म्याच्योर भइसकेपछि आफ्नो व्यवसाय अनि आफ्नो लाइफमा चाहिँ बिजी भइरहेको हुन्छ मान्छेहरू होइन। अनि यङहरूले चाहिँ हेर्ने भनेको आफ्नो मनपर्ने सिङ्गर आर्टिस्टहरूलाई हेरेर नै उहाँहरूबाटै सिक्ने हो। त्यही भएर आर्टिस्टहरूले चाहिँ specially positive vibration, positive thought नै स्प्रेड गर्नुपर्छ जस्तो लाग्छ मलाई है। त्यो भएर चाहिँ धेरै नै इफेक्ट गर्छ। सोसल वर्कर होस् अथवा नाम चलेको आर्टिस्ट होस् अथवा कोही कुनै पोजिसनमा छ भने उहाँहरूले आर्टिस्ट मात्रै होइन, उहाँहरूले पनि पोजिटिभ थटहरू सेयरिङ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै यहाँको कुनै एउटा यस्तो मोमेन्ट छ जसले चाहिँ यहाँलाई पूर्ण रूपमै एकदमै बदलिदिएको त्यस्तो कुनै, र यहाँको लागि सक्सेस भन्ने चाहिँ अर्थ के जस्तो लाग्छ?
अब सक्सेस केलाई मान्ने भन्ने एउटा मापन त हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेको थट हुन्छ नि होइन। अब मेरो नजरमा चाहिँ सक्सेस भनेको चाहिँ हेर्नुहोस्, मान्छेलाई आधारभूत कुरा जस्तै खाना लाउन पुग्नु पऱ्यो, अनि चाहिने कहिलेकाहीँ अप्ठ्यारो पर्छ, त्यो अप्ठ्यारो परेको बेलामा चाहिँ अरूसँग हात फैलाउन परेन भने चाहिँ त्यो चाहिँ सक्सेस हो जस्तो लाग्छ। यो चाहिँ मेरो थट हो, तर हरेक मान्छेको आफ्नो आफ्नो थट हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ। अब सक्सेस मापन भने एक्ज्याक्ट यही हो भन्ने त छैन नि होइन, त्यो आफ्नो आफ्नो थट हो, मलाई चाहिँ त्यस्तो लाग्छ है।
यहाँको त्यस्तो कुनै मोमेन्ट जसले चाहिँ पूर्ण रूपमा यहाँको जीवन नै बदलिदियो?
नर्मली चाहिँ कस्तो हुन्छ नि, मलाई चाहिँ त्यो मोमेन्ट चेन्ज चाहिँ यस्तो लाग्छ, जस्तै मेरो एउटा रियल लभ थियो, उहाँसँग मेरो ब्रेकअप भयो। ब्रेकअप हुँदा चाहिँ अलिकति हुन्छ नि लाइफमा आफूले चाहेको कुरा नै पाउनुपर्छ र हामीले चाहेको कुरा नै हुन्छ लाइफमा भन्ने चाहिँ छैन, जे आउँछ हामीले त्यो पचाउनुपर्छ भने जस्तो त्यो एउटा सोच चाहिँ चेन्ज चाहिँ भएको थियो। त्यो सोच चाहिँ
यहाँले थुप्रै लभ सङहरू गाउनुभएको छ होइन? भनौँ न, मायामा फेल भइसकेपछि पनि लभ सङ गाउन मन पराउनुहुन्छ कि त्यो गाउन सकिँदो रहेछ त?
आफ्टर ब्रेकअप चाहिँ केही समय चाहिँ त्यो फिल भएको थियो, ओहो। तर सबसे ठुलो कुरो चाहिँ के रहेछ भने समय नै रहेछ, त्यो हामीले कुर्न सक्नुपर्ने छ। त्यो समय सबसे ठुलो कुरो चाहिँ चेन्ज नै सत्य हो नि त होइन। अहिले यो छ, हामी पहिला त्यो फेस गरेर आएको थियौँ, हाम्रो त्यो रिलेसन ब्रेकअप भयो, केही टाइम एकदम गाह्रो भयो, फेरि त्यो समयले हिल गर्दै गर्दै आयो, फेरि रोमान्टिक गाउन सुरु गरेँ।
स्टेजमा देखिने जितु र स्टेज पछाडि रियल लाइफमा देखिने जितु श्रेष्ठमा कतिको फरक देख्नुहुन्छ र कतिको फरक छ?
म अलि डिफ्रेन्ट छु। जस्तै म स्टेजमा देखिने अहिले हजुरहरूसँग अहिले जुन कन्भर्सेसन चलिरहेछ, म अलि रोमान्टिक नै छु। म स्टेजमा एकदमै धेरै रोमान्टिक नै हुन्छु। म के अरे गेस्टसँग जिस्किने अथवा दर्शकहरूसँग जिस्किने, रमाइलो गर्ने, एकदमै रमाइलो प्याटर्नको छु। तर रियल लाइफमा चाहिँ म एकदम रिजर्भ टाइपको मान्छे हुँ रियल लाइफमा चाहिँ।
यहाँले गाउनुभएको गीतहरूमा देखाइने जुन लभ छ नि, त्यो लभ र रियल लाइफको लभमा चाहिँ कतिको फरक छ?
रियल लाइफमा म अलिकति रिजर्भ नै छु मैले भने। अब मेरो बुढी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, उहाँले नि तपाईँलाई माया देखाउन आउँदैन भन्नुहुन्छ, तर म भित्रबाट माया गर्छु, म देखाउने न, अब त्यो नेचर हुँदो रहेछ मान्छेको। म त्यति देखाउने टाइपको चाहिँ छैन है, म रिजर्भ नै बस्छु, म माया गर्छु, तर म त्यो भन्न सक्दिनँ, देखाउन सक्दिनँ। अब त्यो चाहिँ नेचर वाइज नै त्यस्तो होला सायद।
यहाँले कुनै भविष्यमा हुन्छ नि नेपालको लागि एउटा गीत गाउनु पर्यो भने त्यो गीतको टपिक चाहिँ के हुनसक्छ एज अ यहाँ लिरिसिस्टको हिसाबले पनि?
एक्ज्याक्ट अब त्यो चाहिँ मैले त्यति प्लान गरेको छैन, त्यो सोचिसकेको छैन। मैले अघि नै पनि भने, म त्यो एउटा पैसा भन्ने सङलाई चाहिँ यो वास्तविक जे रियल छ चलिरहेछ पैसा, अब अहिले चाहिँ पैसा बाहेक केही पनि छैन, पैसाले बाहेक अरू चाहिँ केही हुन सक्दैन भन्ने कुरो चाहिँ अहिले छ नि, त्योसँग म्याच हुने टाइपको यो सङ चाहिँ म कन्टिन्यू गर्छु। त्यो बाहेक चाहिँ अब म आफै नेवार भए भएर नेवार र के अरे नेपाली चाहिँ मिक्स गरेर नयाँ सङ गर्दैछु।
भनेपछि टपिक चाहिँ के हुन सक्ला त?
अब टपिक एक्ज्याक्ट हुने त्यो चाहिँ सोचेको छैन अहिलेसम्म।
जीवनमा मायाको कतिको महत्त्वपूर्ण हुन्छ र त्यो सम्बन्ध टिकाइराख्नलाई के कुराको जरुरत पर्दछ?
अब माया लाइफमा एकदम इम्पोर्टेन्ट छ, अनि मायाले मेन्टल पिस दिन्छ, मनको शान्ति दिन्छ, अनि मन पिस एकदम कुल भएपछि नै कामहरू अगाडि हामीले बढाउन सक्छौँ नि होइन। अब माया त एकदम इम्पोर्टेन्ट भयो। अनि सम्बन्धलाई टेकाउने चाहिँ सबसे इम्पोर्टेन्ट त लोयल नै हो। लोयल, केयर होइन, लोयल त हुनु पऱ्यो सम्बन्धमा रहिसकेपछि, त्यो बाहेक पनि केयर हुनु पऱ्यो, अनि मेन कुरो चाहिँ सम्मान हुनु पऱ्यो, एकअर्काप्रति चाहिँ सम्मान चाहिँ हुनैपर्छ।
यहाँ चाहिँ एक्लै हुँदाखेरि चाहिँ आफ्नो जीवनलाई कसरी हेर्नुहुन्छ?
एक्लै हुँदा कहिलेकाहीँ सोध्छु, मलाई मेरो जीवन चाहिँ मलाई राम्रो लाग्छ है अहिलेसम्म हकमा, भगवान् कृपाले सुख दुःख त भइहाल्छ नि, तर पनि त्यो दुःख परे बेलामा सहन सक्ने, त्यसलाई झेल्न सक्ने चाहिँ दिनुभएको छ है उहाँले। त्यही भएर अब सुखमा म त्यति आत्तिँदा नि आत्तिँदैन, दुःख पऱ्यो भनेर मातेको पनि छैन जस्तो लाग्छ। कन्ट्रोल गर्दै सम्हालिँदै यो स्टेजसम्म आइपुगेको छु। सो म चाहिँ आफूले आफूलाई भाग्यमानी पनि ठान्छु।
पहिले पहिलेको गीतहरू निकाल्दाखेरि एउटा टिम हुन्थ्यो, ब्यान्ड हुन्थ्यो होइन?
हजुर।
अहिले भनेको अब पर्सनली हिसाबले पनि सोलो गीत गाएर आफ्नै युट्युबमा हालेर पनि चर्चित हुन सकिन्छ होइन? यो कुरालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
पहिला मैले ब्यान्डबाट पनि काम गरेको थिएँ, अनि अहिले पनि इभन चाहिँ ब्यान्डबाट नै म पर्फर्मेन्स चाहिँ ब्यान्डबाट नै गरिरहेको छु। अनि त्यो हिसाबले चाहिँ अहिले पहिला पहिला चाहिँ ब्यान्डबाट सँगै बसेर एरेन्जको यो कसरी गर्ने, गिटारको पार्ट कसरी गर्ने, ड्रमको पार्ट कसरी गर्ने भनेर सल्लाह हुन्थ्यो। अलि गाह्रो चाहिँ गाह्रै हो, तर इन्ट्रेस्टिङ रमाइलो पनि हुन्थ्यो गाह्रो सँगसँगै। अब त्यो चाहिँ अहिले अलि कन्टिन्यू गर्न पाएको छैन ब्यान्डसँग, त्यसरी पर्फर्मेन्स चाहिँ हुन्छ। अनि अहिले भने तपाईँले भने जस्तो नै अब सफ्टवेयरबाट नै प्रोग्रामिङ गरेर नै, अनि आजभोलि झन् अझै एआईबाट कतिजना सिङ्गरहरूले चाहिँ आफ्नो वर्ड दिने, कम्पोज एआईले गरिदिइहाल्छ, एरेन्ज पनि एआईले गरिदिइहाल्छ जस्तो त्यो इज चाहिँ इज भयो। तर इजले चाहिँ आफ्नोपन, आफ्नो मौलिक चाहिँ आउँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
यहाँले एआई भन्नुभयो, यो डिजिटल एरामा चाहिँ भनौँ न एउटा भाइरल ट्रेन्डले गरेर पनि एउटा प्रतिभा भएको व्यक्तिले पनि अगाडि बढ्न नसक्ने यस्तो हुन्छ नि त होइन? के भन्न चाहनुहुन्छ?
फेरि यो चाहिँ हजुर, यो चाहिँ मलाई त्यस्तो यस्तो लाग्छ, जस्तै सजिलो चाहिँ भएको छ।
र बिचमा हराउने।
जस्तै एउटा लिरिक्स लेख्न आउँछ एकजना मान्छेलाई, राम्रो उहाँको चाहिँ लिरिक्सहरू लेख्नु भएको छ भने उहाँले कतिजनालाई रिक्वेस्ट गर्दा नाम चलेको उहाँहरूले टाइम दिन नपाएर चाहिँ त्यो केयर गर्न नपाएको हुन्छ, अनि चान्स नपाएकोहरूले उहाँहरूले नि त चान्स त पाउनुभयो। त्यो चाहिँ हरेक कुराको राम्रो पक्ष नराम्रो पक्ष चाहिँ हुन्छ। अब उहाँहरूले कसरी युज गर्नुहुन्छ भन्ने कुरा चाहिँ डिपेन्ड हुन्छ होइन। अब राम्रो लेख्नु भएको छ भने त उहाँलाई त चान्स भयो, एआईले आफैले जेनेरेट गरिदिइहाल्छ कम्पोज, अहिले त भोइस धरी एआईले गरिदिन्छ होइन। उहाँहरूको लागि त सजिलै भयो, आफ्नो मार्केटिङ इजिली नै भयो। तर राम्रो क्वालिटी दिन सक्नुभयो भने, कन्टिन्यू भयो भने राम्रो हो। तर पनि मौलिक आफ्नो एउटा चाहिँ रहँदैन है फेरि, मलाई त्यस्तो लाग्छ।
जस्तै पहिलेको गीतका शब्दहरू जुन अहिलेसम्म पनि पुस्तौँ पुस्तासम्म रुचाइएको छ होइन, बच्चादेखि बुढासम्म। तर अहिलेको जेनेरेसनको गीतहरू भनेको आज आउने भोलि एक दिन सम्झिने पर्सिदेखि बिर्सिने हुन्छ होइन। कतिको ध्यान दिनुपर्छ शब्दहरूमा?
पर्छ, एकदमै पर्छ, एकदमै। मलाई के लाग्छ, मैले अघि नै भने मेरो हकमा चाहिँ मलाई कुनै पनि नयाँ सङ सुन्दा मलाई चाहिँ कम्पोजिसन बेसी ध्यान हुन्छ। म पहिला पहिला सङ सुन्ने बेलामा पनि पहिला कम्पोजिसनले मलाई टच गरेपछि बल्ल मलाई शब्दमा ध्यान हुन्थ्यो। तपाईँले भने जस्तै पहिला पुरानो सङहरू चाहिँ अहिले पनि हामी गाउँछौँ, हाम्रो बुवाहरूले पनि गाउनुहुन्थ्यो अलिअलि पुरानो सङहरू। अनि अहिलेको हामीभन्दा मुनिलो जेनेरेसन हाम्रो भाइहरू, सानो भाइहरूले उहाँहरूले पनि त्यो सङहरू गुनगुनाउनुहुन्छ। अनि हामीले गाएको सङहरू चाहिँ उहाँहरूले गुनगुनाउनु, अनि किन पनि भन्दाखेरि चाहिँ त्यो शब्दले पनि क्या फरक पर्दो रहेछ। त्यो शब्दले एउटा सानो वाक्यले एउटा सेन्टेन्सले मान्छेलाई लाग्नुपर्ने रहेछ, अनि त्यो सङ मनपर्ने रहेछ कतिजनालाई चाहिँ। त्यो भएर म चाहिँ नयाँ सङहरूमा पनि म पनि शब्दमा अलिकति ध्यान दिइरहेको छु।
यहाँलाई अडियन्सको फिडब्याक चाहिँ कतिको यहाँले पोजिटिभली लिनुहुन्छ या नेगेटिभली लिनुहुन्छ?
अब पोजिटिभ नेगेटिभ त आइहाल्छ नै, तर पनि म चाहिँ त्यति साह्रो नेगेटिभ कमेन्टहरूमा जाँदिनँ। उहाँहरूले राम्रो नै सोच्नु भएर भन्नुभयो होला भनेर म त्यति नेगेटिभ कमेन्टहरूमा ध्यान दिइनँ। तर उहाँहरूले भन्न खोजेको कुरा के हो, मैले मेरो के कमी कमजोरी छ त्यो चाहिँ म ध्यान दिन्छु फेरि।
जितुजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यहाँलाई त्यस्तो कुनै गीत जुन पर्सनली मनपर्ने थोरै गुनगुनाइदिनुहोस् न।
ओके, एउटा मलाई मनपर्ने त धेरैजना आर्टिस्टहरू हुनुहुन्छ, तर पनि स्वर्गीय स्वर सम्राट नारायण गोपाल उहाँद्वारा एउटा सर्वदा एउटा सानो गीत कोसिस गर्छु है त। यति धेरै माया दिएँ उहाँको है, ट्राई गरौँ है। यति धेरै माया दिई मनभरि दुःख नदे, यति धेरै माया दिई मनभरि दुःख नदे, बाटो वर पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दे। जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्, जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्, केही तिता पल केही मिठा पल सबै सबै स्वीकार छन्। यी हातहरू प्रशस्त छन् भो सहारा मलाई नदेऊ, यति धेरै माया दे।
जितुजी, आज यहाँ जुन ठाउँमा हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, जुन हुन्छ नि एउटा जितु श्रेष्ठ भन्ने नाम एउटा पहिचान बनाइसक्नु भएको छ, यो जितु श्रेष्ठले चाहिँ पुरानो जितु श्रेष्ठलाई जुन स्ट्रगल गर्नु परेको त्यो दिनलाई सम्झेर चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
आफूले आफूलाई सम्झिँदा चाहिँ स्ट्रगल चाहिँ गर्नुपर्छ, तर पनि मैले कतिपय स्ट्रगल चाहिँ राइट ठाउँमा राइट वेबाट नगरेहरू पनि अहिले फिल हुन्छ। त्यही भएर मैले आफूले आफूलाई सम्झिँदा चाहिँ अनि त्यो सम्झेर अरूलाई सल्लाह दिँदा चाहिँ दुःख गर्ने, स्ट्रगल गर्ने, तर एक्ज्याक्ट ठाउँमा पऱ्यो कि परेन त्यो पनि क्यालकुलेट आफूले गर्न जान्नुपर्ने रहेछ। त्यो गर्दा चाहिँ हाम्रो मेहनत सही राइट टाइममा पऱ्यो भने चाहिँ त्यो अरू फोकटको वेस्टेज टाइम चाहिँ हामीले फेरि नयाँमा दिन पाइयो नि त। त्यही भएर त्यो एनालाइज पनि गर्नुपर्ने रहेछ भन्ने चाहिँ मैले फिल गर्छु कहिलेकाहीँ।
जितुजी, अन्त्यमा यहाँका शुभचिन्तकहरू र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यतिन्जेल चाहिँ यहाँहरूले मलाई यति धेरै माया, साथ, सल्लाह दिनुभएको छ, यो चाहिँ कन्टिन्यू होस् लाइफ टाइम, र कमी कमजोरी कहाँ कस्तो छ त्यो पनि औँलाइदिनु होला।
यहाँले हाम्रो कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो मनको कुराहरू, मेरो केही कुराहरू राख्न पाएँ। र मेरो युट्युब च्यानल छ जितु श्रेष्ठ, JEETUSHRESTH। यो च्यानलमा मेरो सङहरू पनि छ र मेरो नयाँ सङ तिमी र म भन्ने सङ चाहिँ वैशाखको यही 83को वैशाख फर्स्ट विक रिलिज हुँदैछ। यहाँहरूले चाहिँ हेरेर सपोर्ट माया गरिदिनु होला र कस्तो लाग्छ सङ, भिडियोमा म आफै पनि एज एक्ट काम गरेको छु, यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। रश्मिजी यहाँलाई धन्यवाद र यहाँको टिमलाई एन्ड एनटिभीलाई धेरै धेरै धन्यवाद।
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV plus. नमस्ते।